नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा आम जनतासँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न विषय या मुद्दाहरूमा आधारित रहेर विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ र यसै क्रममा आज मसँग संवादको लागि हुनुहुन्छ सिन्धुली जिल्ला स्थित कमलामाई नगरपालिकाका नगर प्रमुख खड्गबहादुर खत्री। सँगसँगै उहाँ समग्र नगरपालिकाहरूको छाता सङ्गठन नेपाल नगरपालिका सङ्घका केन्द्रीय सदस्य समेत हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम फ्रन्टलाइन सोमा।
हस्, आराम।
आराम हुनुहुन्छ? कोभिड-19को ठ्याक्कै आज आसपासमा हेर्दाखेरि कतिको असर छ नगरपालिकामा?
पछिल्लो लटमा कोभिडको सङ्ख्या नगरपालिकामा कम छ। हामीले यसमा न्यूनीकरण गर्नको लागि जे जसरी भूमिका निर्वाह गरेका छौँ त्यो भूमिकाले नै केही हदसम्म काम गरेको जस्तो लाग्छ। किन भन्दा हामीले पहिलादेखि नै बाहिरबाट आउने मान्छेहरूको PCR report check गराएर मात्रै क्वारेन्टाइनमा राखेर मात्रै उहाँहरूलाई घर पठाउने गरेको कारणले पनि हुनसक्छ। कमलामाई नगरपालिकामा कोभिड-19 को अहिलेको अवस्था न्यूनीकरण हुँदै गएको छ।
सहज छ, जे होस्, धेरै धेरै कठिन छैन।
सहज
चाडबाडले सङ्क्रमण जोखिम बढाएन?
त्यति धेरै बढाएन, कमलामाईमा त्यो बढाएको छैन।
कोभिड-19ले यहाँको नगरपालिकामा अघि बढ्नुपर्ने आयोजनाहरूमा, अघि बढ्नुपर्ने काम कारबाहीहरूमा कस्तो असर पुर्यायो?
यसले असर पुर्यायो। के मानेमा असर भयो भन्नुला भने कतिपय योजनाहरू सङ्घका प्रदेशका बजेटबाट सञ्चालित योजनाहरू थिए, ती योजनाहरू टेन्डर निकालेको थियो, तर असार मसान्तमा कोभिड-19 को कारणले गर्दा ती योजनाहरू सकिएनन्। नेपाल सरकारले मङ्सिरसम्म म्याद चाहिँ थपो, तर हामीलाई बजेट चाहिँ थपिएन समय। त्यस कारणले अहिले पनि कमलामाई नगरपालिका सङ्घ र प्रदेशका विशेष कोष समपूरक कोषका पैसाले हामीलाई केही हदसम्म अप्ठ्यारो पारेको छ र नगरपालिका महासङ्घको तर्फबाट हामीले भनिरहेका छौँ कि म्याद थपिसकेपछि हामीलाई जुन बजेट असार मसान्तमा हामीले काम गर्न सकेनौँ कोभिड-19 को कारणले गर्दा, मङ्सिरसम्म म्याद थपेपछि अहिले ती योजना सबै हामीले सञ्चालनमा ल्याएका छौँ र सञ्चालनमा चाहिँ आएका छन्। केन्द्रले पैसा पठाएको छैन, नपठाए पनि हामी नगरपालिकातर्फबाट उनीहरूलाई पैसा चाहिँ दिएर काम चाहिँ गराउँछौँ। तर यो भयो भने नगरपालिकाहरूलाई एक आर्थिक वर्षको बजेटमा निकै ठुलो हिस्सा
बियर बाहर पर्न जान्छ।
बेभार बढेको छ।
अब कोभिडको कारणको असरको कुरा त भयो होइन, यसको बावजुद पनि यहाँको कार्यकाल अहिले 3.5 वर्ष गुज्रिसक्यो। आफ्नो कार्यकाललाई आफैले समीक्षा गर्दा कतिको सफल भयो भन्ने लाग्छ यहाँलाई?
म मेरो कार्यकाल 3.5 वर्ष बिताइरहँदा म आफू सन्तुष्ट छु। मैले जे जनताको अघिल्तिर प्रतिबद्धता गरेर 5 वर्षलाई मैले म्यान्डेट पाएको थिएँ, मैले म्यान्डेट पाएका मेरा घोषणा पत्र बमोजिमका कामहरू मैले 3.5 वर्षमा जति गर्नु पर्थ्यो वा यो चौथो वर्षको बजेटले जति धान्नु पर्थ्यो त्यो धानेको छ। कतिपय कुरा मेरा घोषणापत्रमा नभएका पनि ठुल्ठुला प्रोजेक्टका कुरा पनि मैले अहिले यो बेलामा गरेको छु।
के के भयो भन्नेमा म क्रमशः आउँछु। तपाईँ आफ्नो कार्यकाललाई सन्तुष्ट ठान्नुहुन्छ, जनता तपाईँकै लेभलको सन्तुष्ट छन् जस्तो लाग्छ?
जनता पनि सन्तुष्ट छन्। किन सन्तुष्ट छन् भन्नुहोला भने म चुनाव जितेर तेस्रो वर्ष पोहोरको साल जनतासँग मेयर भनेर गाउँ गाउँ गएँ। यस्तो सबै ठाउँमा पुगेँ, मैले चुनाव जितिकन नगएको ठाउँमा नि पुगेँ म। तर जनताले सबै ठाउँमा मलाई फुल र मालाले स्वागत गरे। म डराइरहेको थिएँ, यो फुलमालाले स्वागत गरिरहँदा म गाली त खान्न भनेर भनेको थिएँ, तर जनता मसँग अत्यन्त खुसी रहेछन्। किन खुसी भएछन् भन्दा जुन स्कुलमा हिजो शिक्षक थिएन त्यो स्कुलमा म जानुभन्दा अगाडि नै शिक्षक पुगेको थियो, जुन ठाउँमा बाटो थिएन त्यो म जानुभन्दा अगाडि नै बाटो त्यहाँ पुगिसकेको थियो। यो हिसाबले गर्दा जनतासँग मेयर कार्यक्रममा मैले 14वटै वार्डका मेरा नगरपालिका 14वटै वार्डमा घुमेँ। सबै ठाउँमा घुम्दाखेरि जनताहरूले असन्तुष्टि जाहेर गर्नु भएन। किन भन्दा उहाँहरूलाई आशावादी थियो, हामीले मतदान गरेर निर्वाचित गरेको जनप्रतिनिधि कमलामाई नगरपालिका प्रमुख ऊ हामीप्रति रात दिन खटेको छ, त्यस कारणले उसले इमान्दारीपूर्वक काम गरेको हुनाले गर्दा हाम्रो काम गर्छ भन्ने कुरामा उनीहरू आशावादी छन्। र त्यो आशा अनुसार मैले भनेको पनि छु, मेरो चुनावी घोषणापत्र वा चुनावमा मैले बोलेको मोबाइलमा रेकर्ड मात्रै म मान्छु, अरू कुरा चुनावमा यो गर्ने भने त्यो भने म मान्दिनँ। किनभने मेरो दुईवटा कुरा छ, एउटा घोषणापत्रमा लेखेको प्रतिबद्धता छ, एउटा मैले चुनावी बेलामा आमसभाहरूमा गरेको भाषणको मसँग मोबाइल रेकर्ड छ। त्यसले गर्दा यी दुईवटा कुरा म प्रतिबद्ध भएर लागेको कारणले गर्दा जनता पनि जनताको लेभलमा सन्तुष्ट हुन्छ।
अब जनता सन्तुष्ट हुने र यहाँ सन्तुष्ट हुने आधारहरू म पेश गर्न चाहन्छु। जस्तो सडक पूर्वाधारलाई पहिलो सुरुमा हामीले विश्लेषण गर्दाखेरि सडक पूर्वाधारको क्षेत्रमा यहाँ आएपछि के के भए?
कमलामाई नगरपालिकाले सडक पूर्वाधारको क्षेत्रमा दुईटा वैकल्पिक मार्गको निर्माण गरौँ। एउटा कमलामाई नगरपालिका 8बाट सर्लाहीको जोड्ने बाटो जुन बर्दिवासबाट घुमेर आउनु पर्थ्यो सिधै बाटो एउटा बनायो, त्यसको ट्र्याक खोलेको छ र त्यसमा पोहोर 1 करोडको काम भयो, अहिले अर्को करोडको काम त्यहाँ हाली परिसकेको छ। अर्को भनेको कमलामाई नगरपालिकाको वार्ड नम्बर 7बाट सिधै गोलन्जोर गाउँपालिका जोडेर खन्या खर्क ल्याउने अभियानमा छ। जुन ठाउँमा पैसा परेर काम भइरहेको छ त्यो योजना जम्मा 69 करोडको जस्तो लागेको छ मलाई। त्यो योजना आगामी साल बहुवर्षमा हाल्ने योजनामा छौँ। भने कमलामाई नगरपालिकाको तर्फबाट हामीले चुनावी बेलामा धेरै ठुलो मैले लेखेको छैन, चुनावको बेलामा वर्षमा 5 किलोमिटर बाटो पिच गर्छु भने मेरो चुनावी घोषणापत्रमा छ, बुझ्नु। त्यो घोषणापत्र मुताबिक मेरो नगरपालिकामा त्योभन्दा बेसी बाटो पिच हुँदैछ, बुझ्नु। सदरमुकामका ठाउँमा जानको लागि कमलामाई नगरपालिकाको सबभन्दा गाह्रो 12 नम्बर वार्ड, त्यहाँ अहिले पनि गाडी जान हिउँदमा जान्छ, बर्खामा जान गाह्रो छ र त्यसलाई पनि म सहज रूपमा सञ्जाल जोडेर कमसेकम कमलामाई नगरपालिकाको 14वटै वार्डमा वार्ड कार्यालयसम्म बाटाको सहजता हुनुपर्छ भन्नेमा छु। अब सबै ठाउँमा पिच हुन्छ कि हुँदैन भन्दा सबै ठाउँमा पिच हुँदैन, म यहीँ भन्छु। के भन्दा नेपालको छैटौँ नगरपालिका हो, भूगोलको हिसाबले ठुलो, जहाँ 482 वर्ग किलोमिटर ठुलो छ। त्यो भौगोलिक विकटतामा सबै ठाउँमा म बाटो पुग्छ भन्न सक्दिनँ, तर कमलामाई नगरपालिकाको आय स्रोतले भ्याउने समान बाटाहरूलाई पुरा गर्दैछ। जस्तो कमलामाई नगरपालिकाको बुद्धनगर चोकदेखि यो हाम्रो बुदुना खोलासम्म, जिर्गा खोलासम्म हाम्रो पिच गर्ने प्रदेशबाट पैसा परिसकेको छ, बुझ्नु। 2 वर्षभित्रमा त्यहाँ प्रोजेक्ट परेर त्यहाँ ठेकदार निर्माण कम्पनीको मान्छे गएर बसिसकेको छ। त्यो एउटा ठुलो बाटो त्यसरी राम्रो बन्दैछ। अर्को मदन भण्डारी राजमा ठुल्ठुला हाइवेले छोएको हुनाले गर्दा अब कमलामाई नगरपालिकाभित्र सामान्यतया गाउँ गाउँमा सबै ठाउँमा भन्न सक्दिनँ, तर सदरमुकामका सञ्जालमा वरिपरि जोडिएका बाटाहरूको पनि कालोपत्रे हुँदैछ। यसले गर्दा बाटो सञ्जाल जोड्ने कुरामा कमलामाई नगरपालिकाको वार्ड नम्बर 10 मा पिचको बाटो भइरहेको छ, अहिले पनि त्यहाँ काम भइरहेको छ। त्यसले गर्दा हाम्रो बाटाका कामहरूमा चाहिँ कमलामाई नगरपालिका अगाडि बढिरहेको छ,
जे भन्नुभएको थियो घोषणापत्रमा या भाषणमा त्यो पुरा हुँदै हुँदै गइरहेछ।
हुँदैछ।
कृषि क्षेत्रमा के के भए?
हो, एउटा यो गम्भीर प्रश्न, आम नेपालीले नगरी नहुने र नेपाल सरकारले सम्म यसमा बढी ध्यान केन्द्रित गर्नुपर्ने हो कृषि भनेपछि। कमलामाई नगरपालिका निर्वाचित भएर जाने साथै कृषिमा के गर्न सकिन्छ भनेर पहिला कुरा कमलामाई नगरपालिकाले एउटा सदरमुकाममा कृषिको केन्द्र हुने, एउटा भेटनरीको केन्द्र हुने, गाउँ गाउँमा मान्छेहरू सदरमुकाममा आउनुपर्ने। यसले गर्दा कमलामाई नगरपालिकाले 14वटै वार्डमा कृषि र भेटनरीका जेटीहरू राख्यो, अहिले पनि सञ्चालित छ।
सञ्चालितै छन्।
र कमलामाई नगरपालिकाको तर्फबाट हिजो म जेठमा निर्वाचित हुँदा दुध बाहिरबाट आयात हुन्थ्यो, ल्याउनु पर्थ्यो। अहिले कमलामाई नगरपालिकामा दुधमा आत्मनिर्भर भएर अब दुध बाहिर कसरी पठाएर बिकाउने भन्ने अभियानमा छौँ। अहिले त्यति वस्तुभाउ मान्छेले पालेर भइकन अब बाहिर लानु पर्यो, अब दुध फाल्नु भने डर मर्नुभयो, बुझ्नुभयो। हामी मासुमा आत्मनिर्भर भएका छौँ, चाहे खसी बाख्रा होस् चाहे कुखुरामा, हामी माछामा भन्दैनौँ त्यहाँ अहिले, बुझ्नुभयो। अब हाम्रो योजना के छ भने कृषिमा तरकारीमा पनि आत्मनिर्भर बन्नुपर्छ भने कमलामाई नगरपालिका जोड छ। त्यो हिसाबले टोल टोलमा हामी टनालाको व्यवस्थापन गर्दैछौँ र जहाँ कृषिका भेटनरीका प्राविधिकहरू छन्, मैले वडा सचिवहरूलाई भनेको छ कहाँ कहाँ लानुपर्ने हो उनीहरूलाई लानु पर्यो, के के तरकारी त्यो बालीमा हुन्छ त्यो बालीको तरकारी बनाउनु पर्यो, उत्पादन गर्नु पर्यो। र अब सदरमुकाममा तरकारी चाहिँ नगरपालिका स्तरकै हुनुपर्छ र सँगसँगै बाँझो रहेका जमिनहरू अब बाँझो राख्नु हुँदैन। जमिन बाँझो राख्ने अनि पेसा के हो भन्दा कृषि बन्ने, अनि खाद्यान्न होस् तरकारी होस् किनेर लाने, यो बेठीको। यसले गर्दा कृषिलाई आत्मनिर्भर पार्नको लागि हामीले प्रविधिहरू बाँडेका छौँ। कुन अहिलेको वर्तमान अवस्थामा चाहिने हो त्यस्ता खालका चिजहरूलाई हामीले बाँडेका छौँ। जस्तो हाम्रो आलु पकेट क्षेत्र छ, धान पकेट क्षेत्र छ हामीसँग, काउली कटर भुइँ कटर के अरे पकेट क्षेत्र छ हामीसँग। हामी ती पकेट क्षेत्रलाई अब क्रमशः बढाउँदैछौँ। एक वार्ड एक उत्पादन भनेका छौँ। कागती खेती व्यापक रूपमा लाउँदैछौँ, लिच्चीको त्यस्तै खालको लगाइरहेका छौँ। हामीले केरा खेती अहिले व्यापक रूपमा बढाएका छौँ। हामीले बाँझो जमिन अब बस्नुहुन्न र बाहिरबाट आउने मान्छेलाई पनि कुनै न कुनै पेसा व्यवसायमा लगाउनुपर्छ भन्ने अभियानमा कमलामाई नगरपालिका छ। यस हिसाबले गर्दाखेरि कृषिको क्षेत्रमा
कृषिमा यति धेरै लगानी, यति धेरै लगाव दिनुभएको छ, उत्पादन बढ्दै जाला, त्यसको बजार व्यवस्थापनको पाटो पनि सोच्नु भएको छ?
हो समस्या यहाँ छ। तपाईँले आज ठिक प्रश्न गर्नुभयो। नेपाल सरकारले धानको रेट तोक्यो। मैले के भनेको छु भन्नुहोला भने अब उत्पादनकर्ता र हामी बसेर न्यूनतम मूल्य निर्धारण गर्नुपर्छ, बुझ्नुभयो।
दुधको न्यूनतम मूल्य कति, टमाटरको न्यूनतम मूल्य कति, वा माछा मासुको न्यूनतम मूल्य कति। न्यूनतम मूल्य तोक्नुपर्छ। न्यूनतम मूल्यमा बिकेन भने नेपाल सरकारले हामीले किन्नुपर्छ भन्नुभयो। तर हामीसँग एउटा समस्या भयो, मैले दुईचोटि छलफल गराइसकेँ, न्यूनतम मूल्य जोडौँ न हामी, गरौँ न हामी। न्यूनतम मूल्य नतोकिकन खुइ खुइ किन्ने भन्नुहुन्छ भने सरकारका बजेट जम्मै किन्न जान्छन् भन्नुभयो। न्यूनतम मूल्य भनेको चाहिँ उसले गरेको पारिश्रमिक कति हो, त्यसमा कति पर्सेन्ट उनलाई दिने हो, त्यति पर्सेन्ट दिएर बाँकी रहेको चाहिँ त्यतिमा बिकेन उसले पाउने पर्सेन्ट पनि त्यो नेपाल सरकारले किन्नुपर्छ भन्नुभयो। तर यो चिजमा समस्या आएको छ र मैले कृषकहरूलाई के भनिरहेको छु भन्दा तपाईँहरू एउटै किसिमको टनेलामा तरकारी नम्बर 1 एकचोटि नलाउनुहोस्। मैले प्राविधिकलाई के भन्छ, कुन कुन टनेला वा कुन कुन कृषकले कुन कुन लाए तपाईँ मिलाई मिलाई लाउनुहोस्, नम्बर 1 फरक फरक लाउनुहोस्। दोस्रो कुरो तपाईँहरू हिसाब जोड्नुहोस्। अब तपाईँको एक कट्ठा जमिनमा तपाईँको लगानी कति भएको छ, 10 कट्ठामा वा 1 बिघा लगानी कति भएको छ, लगानी कति छ र त्यो लगानीको मुनाफा कति दिनुपर्ने भयो अनि नगरपालिकामा भन्नु पर्यो। र त्यसरी गइयो भनेदेखि हामी आत्मनिर्भर बन्न सक्छौँ। कृषि प्रधान देश भनेपछि कृषिमा आत्मनिर्भर नहुने त्यसलाई कृषि प्रधान कसरी भन्नेवाला भन्ने पनि लाग्छ मलाई।
आत्मनिर्भर मात्रै होइन, सबैभन्दा बढी आर्थिक भार खाद्यमै छ अहिले।
हो,
कृषिमा भनिहाल्नुभयो, स्वास्थ्य क्षेत्र अब खाएपछि त बाँच्नु पर्यो स्वस्थ भयो।
जीवनको सबभन्दा महत्त्वपूर्ण विषय स्वास्थ्य हो। कमलामाई नगरपालिकाले निर्वाचित भएर जाने साथै उसका घोषणापत्रमा पनि छन्, 14वटै वार्डमा मैले सहरी स्वास्थ्य क्लिनिक पुर्याइसकेको छु। 7वटा वार्डमा स्वास्थ्य चौकीहरू पहिले थिए। कमलामाई नगरपालिकाको प्रमुख भएर गइसकेपछि 7वटा सहरी स्वास्थ्य क्लिनिक थपेको छ र 5वटा सहरी स्वास्थ्य क्लिनिकको भवन नयाँ भवनहरू बनेका छन्। अब त्यसलाई उद्घाटन गर्न बाँकी छ। सबै स्वास्थ्य क्लिनिकहरूमा आवश्यकता अनुसारको दरबन्दी पुरा गरेको छ। कसैले पनि नेपाल सरकारले दिएका सित्तैँ औषधिहरू चाहिँ स्वास्थ्य चौकीमा छैनन् भन्ने पार्न हुँदैन भनेको छ कमलामाई नगरपालिका तर्फबाट। अभाव छैन त्यस्तो खालको। कमलामाई नगरपालिका मात्रै होइन, मैले कमलामाई नगरपालिकाको प्रमुख भएको हिसाबले सिन्धुली अस्पताललाई समेत सहयोग गरेको छु। कहिले ब्लड उ गर्ने मेसिन दिएको छ, त्यो अस्पताल नगरपालिकाभित्र पर्छ तर त्यो प्रदेशको मातहत पर्छ बुझ्नु।
त्यो नगरपालिकाभित्रै पर्छ।
त्यहाँ हिजो के अरे क्वारेन्टाइनमा के अरे आइसोलेसन भवन बनाउनु त्यहाँ मोनिटरिङ किनेर दिएको छ। विभिन्न किसिमले जिल्ला अस्पताललाई मैले सहयोग गरेको छ भने हामीले सहरी स्वास्थ्य क्लिनिकमा पनि यथार्थ डाटा भइसके पछाडि हामीले कोही कोही स्वास्थ्य क्लिनिकहरूलाई वार्ड वार्डमा बर्थिङ सेन्टरको विकास पनि गर्नुपर्छ भनेका छौँ हामी। हो, किनभने त अब वार्डमा बर्थिङ सेन्टर बनाउन किन जरुरी छ भने अब वार्डमा सरकार गएको मान्छे सरकारले उपचार गर्ने के गर्ने त्यहाँ हुनु पऱ्यो नि। हामी त्यही अवधारणा अनुसार वार्डै पछि अथवा समय अनुकूल ठाउँ मिल्ने ठाउँसम्म एम्बुलेन्सको व्यवस्थापन गरिदिएका छौँ हामीले। भन्नु किन भन्नु होला भने यो हिसाबले स्वास्थ्यमा पहुँच पुगोस्, स्वास्थ्यमा जनताको पहुँच जाओस् भनेर कमलामाई नगरपालिकाले मजदुर स्वास्थ्य बिमा गरेको छ। 600 घर परिवारका 2400 मान्छेको कमलामाई नगरपालिकाले स्वास्थ्य बिमा गरेको छ। त्यसले गर्दा अहिले जिल्ला सिन्धुली अस्पताल वा हाम्रा स्वास्थ्य केन्द्रहरूमा बिरामीको चाप बढेको छ। किन भन्नु होला भने 1 लाखसम्मको कमलामाई नगरपालिकाले उपचार गरेको छ र अहिले पनि बजेट छुट्याएर म बढाउँदैछु यो, किनभने मजदुरले के पाए? एउटा मजदुर खुट्टा काट्दाखेरि घरमा ठेस लाग्दाखेरि उसले टिटनास सुई लाउने अवस्था पनि थाहा छैन उसलाई, बुझ्नु। तर ती मजदुरको पक्षमा, त्यो शोषित पीडित जनताको पक्षमा भनेर स्वास्थ्य बिमा हामीले ल्याइदिएको छ। मैले आङ खस्ने, मोतियाबिन्दु र हर्नियाको फ्री उपचार गर्ने गरेको छु, तर कोभिड-19 को कारणले गर्दा आङ खस्नेको त्यहाँ उपचार हुन सकेको छैन। र मैले भनेको छु अब यो कोभिड सकिन्छ साथै हामीले धेरै बाआमाका कति 1500-1600 जतिको होलान्, मैले निर्वाचित भएर आउने साथैको मोतियाबिन्दुको उपचार कमलामाईले फ्री गरिदिएको छ, आङ खस्नेको फ्री छ, हर्नियाको फ्री गरेको छ। यसरी स्वास्थ्य क्षेत्रलाई पनि कमलामाई नगरपालिकामा निर्वाचित भएको जनप्रतिनिधिको हिसाबले स्वास्थ्यमा खेल्नुपर्ने भूमिका यसरी खेलिएको छ।
शिक्षा क्षेत्रको कुरा गरौँ। शिक्षा क्षेत्रमा कोभिडले असर त गर्यो, त्योभन्दा बाहेक यहाँ निर्वाचित भएर आएपछि शिक्षा क्षेत्रमा के के गर्नुभयो?
यस्तो भयो, कमलामाई नगरपालिका सायद देशमा दोस्रो कि तेस्रो नम्बरमा स्कुलमध्ये पर्छ। त्यहाँ म निर्वाचित भएर आउँदा 107वटा स्कुल थिए भन्नु हो, साना ठुला बोर्डिङभन्दा बाहेक।
107वटा सामुदायिक मात्रै।
अनि तिनलाई मर्ज गरेर अहिले 85-86वटा झारेको छ र तिनलाई तिनवटा स्रोत केन्द्र बनाएको छ। मैले तिनवटा शिक्षाका फोकल पर्सन तोकेको छु तिन ग्रुपमा। पहिला कुरा कमलामाई नगरपालिकाले चुइनी छानामा बढ्नुपर्ने केटाकेटीको पहिला छानाको चुइनीको अन्त्य गरेर सबै स्कुलमा जस्ता पुर्यायो। दोस्रो कुरा, जो जुन ठाउँमा मावि खोलिएका थिए माविको एउटा पनि दरबन्दी छैन, निमाविको एउटा पनि दरबन्दी छैन भने त्यस्ता खोलिएका माविका नभएको ठाउँमा एउटा मावि, निमावि नभएको ठाउँमा एउटा निमाविको दरबन्दीको व्यवस्थापन गरियो। तेस्रो, जहाँ जहाँ बालकोटाहरू थिएनन् ती ठाउँमा बाल कोटाको व्यवस्थापन गरियो भन्नु। अब त्यो सँगसँगै अब कमलामाई नगरपालिका के गर्थ्यो भन्दा अब कमलामाई नगरपालिकाभित्रका म सबै अहिले यहाँबाट बोल्दिनँ, भएका मावि जति स्कुलमा सबै ठाउँमा नेटको व्यवस्थापन गर्दैछु म। अहिले कमलामाई नगरपालिकाले सञ्चारको क्षेत्रलाई व्यवस्थापन गर्न 14वटै वार्डमा नेट पुर्याएको छ। अब कमलामाई नगरपालिकाको मावि जति स्कुल र स्वास्थ्य चौकीमा नेटको व्यवस्थापन हुनुपर्छ। र
तपाईँको कार्यकालभित्र सम्पन्न हुन्छ यो?
होइन, यो आगामी सालै हुन्छ सर। यही बजेटले म यो मावि स्कुल र यो स्वास्थ्यमा सबै ठाउँमा नेटको व्यवस्थापन गर्छु यही वर्षभित्र।
यो आर्थिक वर्षभित्र।
वार्डको त मैले सिधै छ नि। अब प्रत्येक मावि स्कुलहरूका यो हो, यो युग भनेको सूचनाको हो, प्रविधिको हो, सञ्चारको हो।
अपरिहार्य पनि छ।
र यो क्षेत्रमा अब स्कुलका सरहरूले अब फाइल बोकेर होइन, अब आफ्नै स्कुलबाट कम्प्युटरबाट ल्यापटपबाट सर्लक्क शिक्षा पठाइदिने हो, सफ्टवेयर आफ्ना तपाईँको सबै डकुमेन्टहरू, मार्क फारमहरू। त्यस कारणले गर्दाखेरि यो शिक्षाको व्यवस्थापन हुनुपर्छ भनेर अभियानमा लागेका छौँ भने कमलामाई नगरपालिकाको तर्फबाट सबै शिक्षकहरूलाई ट्रेनिङको व्यवस्थापन हामी गरिरहेका छौँ अहिले पनि।
फेरि समयक्रमसँगै आवश्यकता बढ्छन् पनि।
हो, यसको तपाईँको क्रमागत ढङ्गले यो शिक्षालाई साँचो भन्यो भने देशको विकासको पहिलो अङ्ग भनेको शिक्षा हो। हामीले उत्पादन गरेका जनशक्ति कस्ता छन्? स्कुलमा उत्पादन गरेका अहिलेका जनशक्ति यो बजारमा हरेक उत्पादन गरेको चिज बजारमा बिक्री हुन सक्छ सक्दैन भन्ने कुरा हो। यसले गर्दाखेरि शिक्षा क्षेत्रको व्यवस्थापन गर्नको लागि 3टा शिक्षक सहजकर्ताहरू हाम्रा हुनुहुन्छ, 3 ठाउँमा त्यसको अफिसहरू छ र त्यो माध्यमबाट नै हामीले शिक्षकहरूको दैनिक गतिविधिलाई व्यवस्थापन गर्दै अब बालबालिकाहरू गाउँघरमा रहेका बालबालिकाहरू चाहिँ लुगा नभएको कारणले, झोला नभएको कारणले, जुत्ता मोजा नभएको कारणले, ड्रेस नभएको कारणले स्कुल जानबाट वञ्चित हुनु हुँदैन। त्यस्ता सबै बालबालिका छन् भने कमलामाई नगरपालिकाले त्यस्ता बालबालिकालाई स्कुलमा जाँदा झोलाको व्यवस्थापन गर्नुपर्ने हो कि, कपडाको गर्नुपर्ने हो कि, कपीको हो कि, नेपाल सरकारले किताबको कपीको हो कि, डटपिन सिसाको हो कि, के हो त्यो कमलामाई नगरपालिकाले पुरा गर्छ।
त्यो
र यसरी शिक्षा क्षेत्रलाई हेर्दाखेरि आगामी दिनमा पहिलाको तुलनामा व्यवस्थित हुँदै थियो। हामीले 8 क्लासको परीक्षा राम्रोसँग लिन थालेका थियौँ, 5को लिन थालेका थियौँ, त्यसै गरी 3मा झर्दै थियौँ। तर हामीलाई कोभिडको कारणले गर्दाखेरि अहिले सङ्कट बनायो र यो कोभिडको बेलामा पनि कमलामाई नगरपालिकाले चाहे निजी विद्यालय हुन् चाहे सरकारी विद्यालय हुन्, तिनलाई अनलाइन माध्यम, रेडियो माध्यमबाट, कमलामाई सिन्धुलीमा रहेका कमलामाई नगरपालिका रेडियो माध्यमबाट पनि स्थानीय एफएमबाट पनि हामीले शिक्षाहरू सञ्चालन गऱ्यौँ। र सँगसँगै त्यो नभ्याएको ठाउँमा सरहरूलाई विद्यार्थीको घर घरमा पुगेर तपाईँहरूले होमवर्क दिनु पऱ्यो, विद्यार्थी र शिक्षकको भेटघाट दैनिक हुनु पऱ्यो भनेको छौँ हामीले। यसरी तपाईँको यो कोभिड लाग्दा लाग्दै पनि आर्थिक रूपमा त भोलि आर्जन गर्न सकिएला, तर मानसिक रूपमा जुन अहिलेको कोभिडको कारणले गर्दा बच्चा बच्चीलाई असर पर्न गएको छ त्यसलाई परिपूर्ति गर्दै आगामी दिनमा त्यसको बारेमा पनि कमलामाई नगरपालिकाले एउटा संस्थासँग सम्झौता गर्न खोजिरहेको छ कि अब प्रत्येक स्कुलमा त्यो संस्थाबाट मनोसामाजिक रूपमा ती बालबालिकाहरूलाई हिजो त्यो घरमा बस्दा परेको असर रहेछ भने पनि त्यसलाई निमित्यान्न गर्नको लागि मैले हरेक स्कुलमा मावि जति स्कुलहरूमा चाहिँ त्यसको व्यवस्थापन गरेर अलिकति विद्यार्थीहरूको पनि मानसिक रूपमा उनीहरूलाई केही परामर्श गर्नुपर्छ भन्ने लागेको छ। मैले यसो भइरहँदा धेरै ठाउँमा मावि मात्रै भनियो, प्राविका पनि कुरा उठ्न सक्छन् है, आवश्यकता अनुसार। मैले त्यो प्राविलाई फेरि गर्दिनँ भनेको होइन, अहिले पनि हामीले त्यो प्राविलाई पनि गर्नुपर्छ, तर हामी कर्मागत ढङ्गले अहिले वार्डमा अनलाइन के अरे नेट पुग्यो, अब मावि स्कुलमा पुग्छ, स्वास्थ्यमा पुग्छ, कर्मागत ढङ्गले त्यो प्रावि स्कुलहरूले पनि पाउनुपर्छ।
शिक्षा क्षेत्रमा यति राम्रा राम्रा कुराहरू गर्नुभयो, तर यसको असर या परिवर्तन देखिन समय लाग्छ।
लाग्छ।
एउटा विद्यार्थी कक्षा 1 मा छ भने 10 12मा पढिसकेपछि बल्ल उद्यमशील भएर निस्किन्छ बजारमा। अब यहाँभन्दा अगाडि जे जे भएर बिग्रियो बिग्रियो, शिक्षा क्षेत्र पनि बिग्रिएको थियो अरू क्षेत्र जस्तै, त्यहाँबाट उत्पादन भएका शैक्षिक बेरोजगारहरू पनि होलान् त्यहाँ, ती विदेशबाट फर्केका युवाहरू होलान् होइन? ती युवा केन्द्रित उद्यमशीलताका कार्यक्रमहरू केही छन् नगरपालिकामा?
कमलामाई नगरपालिकाले गएकै साल 1 करोड रुपियाँ पैसा युवा स्वरोजगारमा छुट्यायो, तर त्यो सञ्चालन गर्न हाम्रो ऐन र कानुनले कार्यविधि नबनाइदिएन, रोकियो। कार्यविधि बनाउँदा लकडाउनको सिद्धियो। अहिले त्यो 1 करोड अर्को 1 करोड चाहिँ नगर स्वरोजगार भनेर 2 करोड राखेको छु। 1 करोडको चाहिँ कार्यविधि बनाऊ, वार्ड वार्डमा गएर कसले के के पेसा व्यवसाय गर्छ मैले हेरेँ, अर्को 1 करोडको कार्यविधि, अर्को 1 करोडको कार्यविधि भएको छैन। र सायद यो मङ्सिरको अन्तिम पुसको पहिलो हप्ताबाट कमलामाई नगरपालिकाले एउटा कार्यविधि बनाएको छ, जुन कार्यविधिमा 3 लाखदेखि 5 लाखसम्म पैसा दिन सक्छ उसले, होइन? त्यसको ब्याज लाग्दैन, त्यसको धितो हुँदैन, त्यसलाई 3 कि 4 महिनामा किस्ताको रूपमा तिर्नुपर्छ। यदि त्यो किस्ता तिर्न भने उसले पाउने सेवा सुविधा जम्मै घटी हुन्छ, त्यो ब्याङ्कको भन्दा नि कडा छ त्यो। एउटा त्यो काम छ भने अर्को भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क केन्द्रीय कार्यालयमा सिओ साहब र मेरो बिचमा सम्झौता भएको छ सस्तो लोनमा, र कोही उद्यमशील गर्छु भन्ने मान्छेलाई सस्तो लोन पनि दिने भनेको छु। तर काम गर्नु पर्यो, तर हामीमा पल्केको बानी बिग्रेको बानी छ, त्यो पैसा चाहिँ सस्तो पाएपछि वा निर्ब्याजी पाएपछि भोलि तिर्नु पर्दैन कि, चुनावको बेलामा मिना हुन्छ कि, कसले चुनाव मिना हुन्छ कि, श्रम गर्ने भन्दा पनि त्यो चिजलाई गलत ढङ्गले बुझ्ने जुन व्यवहार छ त्यो व्यवहारको अन्त्य गर्नुपर्छ हो भन्ने छ।
सरकारी पैसा त हो नि भन्ने एउटा मानसिकता छ।
तर कमलामाई नगरपालिकाको त्यहाँ धेरै लाइन छन्, तर कमलामाई नगरपालिकाको बेला बरु ब्याङ्कको लोन खान सजिलो छ, नगरपालिका लोन खान गाह्रो छ।
अनुगमन चुस्त हुन्छ।
किन भन्दाखेरि त्यो जम्मैको फर्मेट मसँग हुन्छ, काम नगरिकन पैसा दिनेवाला छैन म। किस्ता नतिरेको खण्डमा मङ्सिरको 10 गते किस्ता छ भने 11 गते गएन भने 12 गतेबाट उसले पाउने सेवा सुविधा जम्मै कट हुन्छ, सामाजिक सुरक्षा भत्तासम्म कट हुन्छ भनेको छ मैले त। तर मेरो मात्रै भन्दा के भने 8 घन्टा ड्युटी गरेर खान पाइनँ भन्ने कुरा नेपालमा रहनुहुन्न। मेरो मानसिकता यति हो कि मेरो लक्ष्य भनेको चाहिँ 8 घन्टा ड्युटी गरेपछि मान्छेले अगाउँजी भात खान चाहिँ पाउनुपर्छ।
अब बजेट कति खर्च हुन्छ भन्ने एउटा सवाल उठ्छ होइन। कतिवटा नगरपालिकाहरूमा चाहिँ बजेट ल्याउनै नसकेका छन् अहिलेसम्म पनि, स्थानीय तह कति अझै बाँकी छन्। यहाँको नगरपालिकामा चाहिँ ल्याइएको बजेट कति पर्सेन्ट खर्च हुन्छ, प्लस सँगसँगै प्रदेश र सङ्घीय सरकारसँगको समन्वयमा या उहाँहरूको सहयोगमा आयोजनाहरू अघि बढ्ने काम कतिको भएको छ?
यहाँ त तपाईँको अहिले के छ भन्नु होला भने कमलामाई नगरपालिकाको बजेट यदि कोभिड-19 नभएको हो भने थोरै मात्रै बजेट फ्रिज हुन्थ्यो होला, धेरै काम हुन्थ्यो, तर केही बजेट फ्रिज भए। कोही कोही मान्छेहरू के भन्नुहुन्छ भन्दा बजेट फ्रिज किन गराउने भन्नुहुन्छ। म त्यो पक्षमा छैन। बजेट सक्नको नाउँमा काम नभइकन हतारो गरेर बजेट सक्नु हुँदैन। बाँकी रह्यो भने कहाँ हुन्छ, हाम्रै ढुकुटीमा नेपाल सरकारमा बस्छ। गलत ठाउँमा खर्च गरेर बजेट सक्ने हतारामा जान्न। र कमलामाई नगरपालिकाले 1 अरब 16 करोड कति 48 लाखको बजेट भाषण गरेको, तर अहिले कमलामाई नगरपालिकामा 1 अरब 76 करोड 48 लाख कतिको प्रोजेक्ट चलिरहेको छ। अझ त्योभन्दा पनि बाहेक 20 करोड जान्छन्, 22 करोडको त मेरो 4वटा स्कुलको एडिबीले गर्ने बेग्लै छ अझ भन्नु। यसरी हेर्दा कमलामाई नगरपालिकाको आफ्नो बजेट भन्दा 2 अरबको हाराहारीको अर्को बजेट कमलामाई नगरपालिकामा प्रोजेक्ट सञ्चालन भएको छ। बुझ्नु? जस्तो तपाईँलाई मैले अघि एउटा कुरा भनेको थिएँ, मेरो घोषणापत्रमा मैले युद्ध सङ्ग्रहालय बनाउँछु चाहिँ भनेको थिएन।
तर त्यो बन्दैछ।
बुझ्नु? नेपाली सेनाले जुन अहिलेको तत्कालीन प्रधान सेनापतिज्यूको नजर पऱ्यो, युद्ध सङ्ग्रहालयको 70% काम सकिसक्यो। बुझ्नु? रानी दरबार मैले बनाउँछु भन्ने मेरो घोषणापत्रमा थियो, तर त्यो हिल स्टेसन म बनाउँछु भन्ने थिएन। अहिले हिल स्टेसन पनि 4.5 करोडको पर्दैछ। बुझ्नुभयो? भ्यू टावर सिद्ध बाबा मन्दिरमा बन्दैछ। मैले अघि नै भने चकमके जाने बाटो पिच बन्दैछ। मेरो घोषणापत्रमा थियो कमलामाई नगरपालिकाको वार्ड नम्बर 9 र 10 जोड्ने पक्की पुल, त्यो पक्की पुलको काम निर्माण कार्य जारी छ। यसरी हेर्दाखेरि कमलामाई नगरपालिकामा एउटा सपिङ मल थिएन, एउटा राम्रो हल थिएन, त्यो मेरो घोषणापत्रमा छ। त्यसको अहिले 17.5 करोडको टेन्डर निक्लिरहेको छ। त्यसले गर्दा कमलामाई नगरपालिकामा अहिले गएर कसैले हेर्छ भने धेरै प्रोजेक्टका कामहरू त्यहाँ चलिरहेछ, सबैतिरको त्यो ध्यान केन्द्रित भएको छ। र मलाई वास्तवमा माया पनि धेरैतिर गर्नुभएको छ। सरकारी निकायमा बस्ने सबैजनाले, जस्तो कमलामाई नगरपालिकाको एउटा नारा थियो, नगरवासीको चाहना उज्यालो नगरपालिका हाम्रो कामना भन्ने, त्यो नारालाई पुरा गर्नको लागि 6 करोडभन्दा माथिको बिजुलीको तार र पोल किनेर ल्याएर नगरवासीको गाउँ गाउँमा बिजुली बत्ती बाल्दैछु। अहिले
अहिले कुनै घर बाँकी छ कि छैन?
केही वार्डमा बाँकी छन्, त्यो म यहाँबाट गएर पुरा हुन्छ। पोल र तार काफी छ, त्यो पोल र तार लगेर गाड्न बाँकी छ, त्यो गाडी मात्रै बाँकी छ। जस्तो त्यही सँगसँगै जस्ता पाता नेपाल सरकार 2-2.5 वर्ष कति वर्षमा बत्ती बालिसक्ने भए त मेरो अब अहिले साल सकिन्छ। जस्ता पाता मैले सबै खरपरालको छानाको अन्त्य भने, नभए 1 करोडको जस्ता किनेको म बाँड्दैछु,
अन्त्य हुन्छ अब।
अन्त्य हुन्छ, त्यो गर्नै पर्छ। किन भन्नुपर्छ भन्नुला भने कोही कोही साथीहरूले भन्नुभयो खरपरालकै राम्रो थियो किन जस्ता लगाइदियो भन्नुभयो। जसले त्यो फेसमा त्यो लेख्नुहुन्छ, आफू चाहिँ पानतले घरमा बस्नुहुन्छ, आफ्नो घरमा चाहिँ खरपराल किन होला? आफू बस्ने पानतलेमा अनि खरपरालको छानाको अन्त्यको विरोध गर्ने, यो खालको परिपाटी हामीमा छ हो।
विरोध गर्नलाई विरोध गर्ने
यसले गर्दा हामीले के भनेको थियो तपाईँलाई म भन्छु भन्दा, हिजो हामी सडकमा जे नारा लायौँ, बेरोजगारीलाई रोजगार दिए भन्यौँ, सुकुम्बासी समस्या समाधान गऱ्यौँ भन्यौँ। आज कमलामाई नगरपालिका भट्टाभट अमिनी जम्मा गरेर जग्गा नापिरहेको छ।
कमलामाई नगरपालिकामा अब कोही सुकुम्बासी मान्छे रहँदैन। किन रहँदैन भन्नु होला भने सकै यहाँबाट लालपूर्जा बाँड्छु हामी मन्त्रीलाई भनेर होइन भने नगरपालिकाले रसिद काटेर त दिइसक्यो त उसलाई जग्गा नापिसक्यो, भट्टाभट नापेको छ अहिले। अनि नगरपालिकाले जग्गा नापिसकेपछि तपाईँको त्यो रसिद पाएपछि त नेपाल सरकारलाई पैसा दिए भएन उसले। 550-600 बिघा जमिन नापिसकेको छ। मेरो जेठभरिमा सबै जमिन नापिसक्छु म। हिजो सडकमा नारा लाउँदा यही ज्यान थियो। धेरै दुःख हन्डर गरेर यो ठाउँमा आइयो। 49 सालमा जनप्रतिनिधि चुनाव जितेमा 54मा पनि जितियो, अहिले 74मा पनि जनताले माया गरेका छन् र हिजो सडकमा लगाएको नारालाई कार्यान्वयन गर भनेर मतदान गरेर जिताएका हुन्। त्यस कारणले हिजो लागेका नारा, हिजो चुनावमा बोलेका प्रतिबद्धताहरू हामीले पुरा गर्नुपर्छ।
जनताले अब त 1.5 वर्ष मात्रै कार्यकाल छ यो, जनताले फेरि पनि खड्ग खत्री नै हाम्रो मेयर हुनुपर्छ भन्ने आवाज पक्कै उठाउँछन्। त्यसो भए
अब यो चाहिँ म अहिले भनिहाल्दिनँ होइन, सायद हिजो पनि म सर्वसम्मत रूपमा पार्टीमा नि म सर्वसम्मत भएर चुनाव जितेर आएको मान्छे, आजकल म टिकट पाएको मान्छे म। बुझ्नु, अहिले पनि मलाई जहाँसम्म लाग्छ म जनताको नजरमा, म जनताको आत्मामा खड्ग खत्री अहिले पनि छ। किन भन्दाखेरि म मेयरले खड्ग खत्री चलाउँदैन, खड्ग खत्रीले मेयर चलाउने भएको कारणले गर्दा मेयरले खड्ग खत्रीलाई खाँदैन, खड्ग खत्रीले मेयर चलाउने भएको कारणले गर्दा हिजोका मेरा प्रतिबद्धता पुरा गरिसकेपछि जनताको हिजोको माया, त्यो खालको माया मैले पाउँछु।
हुन्छ, हामी निर्धारित समयको अन्त्यमा छौँ। तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद। मेरा विचारहरूलाई आम नेपाली जनताको बिचमा पुर्याउने अवसर दिनुभएकोमा सञ्चार मित्रलाई, सञ्चारकर्मीहरूलाई र यो संस्थालाई कमलामाई नगरपालिका तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले कार्यक्रम फ्रन्टलाइन सोमा संवाद गऱ्यौँ कमलामाई नगरपालिकाका नगर प्रमुख खड्गबहादुर खत्रीसँग। अर्को कार्यक्रममा हामी फरक विषय र व्यक्तित्वका साथमा फेरि आउँछौँ। तबसम्मका लागि मसँगै मेरो सम्पूर्ण टिम बिदा माग्छौँ। नमस्ते।